नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले नेपालको इतिहाससँग सम्बन्धित रहेर भाग 5 लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। आजका प्रश्नहरू सुरु गर्न गइरहेको छु। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 79, भृकुटीले आफ्नो तिब्बत जाँदा आफूसँग को बौद्ध भिक्षुको नाम के थियो? यसको सही जवाफ रहेको छ option C Silmanju. Question number 80, Shankhdhar शाक्यलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? यसको सही जवाफ रहेको छ अप्सन सी 2056 साल मङ्सिर 2 गते। क्वेसन नम्बर 81, नेपाल एकीकरण नायक पृथ्वीनारायण शाहबारे तल दिएका भनाइ मध्ये कुन सही हो? पहिलो भनाइ रहेको छ पृथ्वीनारायण शाहको राज्यारोहण 20 वर्षको उमेरमा भएको थियो। दोस्रो भनाइ रहेको छ दुनियाँ जसदेखि खुसी हुन्छ उसैलाई कज्याइदिनु पृथ्वीनारायण शाहको भनाइ हो। तेस्रो भनाइ रहेको छ दिल्ली शाहलाई बहादुर शमशेर जगको पदवी घोषित गरिएको थियो। चौथो भनाइ रहेको छ पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 मङ्सिर 1 गते भएको थियो। त्यसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी। चारको भनाइ मात्र गलत, अन्य सम्पूर्ण भनाइहरू सही रहेका छन्। क्वेसन नम्बर 82, निम्नलिखित कथनहरू विचार गर्नुहोस्। नेपाल सरकारले विक्रम सम्वत 2069 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति समावेश गर्ने निर्णय गरी राष्ट्रिय विभूतिको सङ्ख्या 18 पुगेको छ। दोस्रो भनाइ रहेको पृथ्वीबहादुर सिंहको जन्म 1934 भदौ 5 गते बझाङ र मृत्यु विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो। तेस्रो भनाइ रहेको छ जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्कको शिक्षा नामक पुस्तक नेपाली भाषामा पहिलो पुस्तक मानिन्छ। माथिका कथनहरूमा कुन कुन कथनहरू ठिक छन्? सही उत्तर छान्नुहोस्। जसमध्ये यसको सही जवाफ रहेको छ अप्सन बी पहिलो र तेस्रो ठिक रहेका छन्। क्वेसन नम्बर 83, निम्नलिखित जोडाहरूमा कुन कुन जोडाहरू राम्ररी मिलेका छन् राखिएको छ। पासाङ लामो शेर्पा 14औं राष्ट्रिय विभूति, शङ्खधर शाक्य 15औं राष्ट्रिय विभूति, महागुरु फागुनन्द 16औं राष्ट्रिय विभूति, भक्ति थापा 17औं राष्ट्रिय विभूति। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी तेर्सो र चौथो जोडाको क्रम सही रहेको छ।
क्वेसन
नम्बर 84, नेपालमा हाल कति प्रकारका नोटहरू प्रचलनमा छन्? यसको सही जवाफ रहेको छ अप्सन बी 11 प्रकारका। क्वेसन नम्बर 85, एलम्बर कुन वंशका प्रथम राजा थिए? यसको सही जवाफ रहेको छ अप्सन सी किराँत वंशका। क्वेसन नम्बर 86, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। प्रथम किराँती राजा एलम्बर, प्रथम गोपालवंशी राजा भुक्तमान, प्रथम लिच्छवी राजा जयदेव, प्रथम मल्लवंशी राजा अरिदेव। जसअनुसार यसको सही जवाफ रहेको छ option A. Question number 87, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? यसको सही जवाफ रहेको छ option C Shailaja Acharya. Question number 88, निम्नमध्ये कुन जोडा अमिल्दो छ अथवा नमिलेको रहेको छ? जसअनुसार सम्पूर्ण अप्सनहरूमा दिएका जोडाहरूका आधारमा हेर्ने हो भने पहिलो अप्सनमा दिएको जोडा प्रथम गोपालवंशी राजा यक्षगुप्त हुन् भनेको छ। यो जोडा गलत रहेको छ, अन्य सम्पूर्ण जोडाहरू सही रहेका छन्। क्वेसन नम्बर 80, वीराङ्गना कीर्तिलक्ष्मी सिंह, नेपालको शाहजहाँ खड्ग शमशेर जबरा, अरनिको बलबाहु, नेपालको सुकरात रहेका छन् नयन राज पन्त।
कीर्तिपुरको
यसको सही जवाफ रहेको छ option A. Question number 90, तल दिएका ऐतिहासिक व्यक्ति र तिनका उपनामको जोडा सम्बन्धमा विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्।
question 9
स्कुलका पिता पदम शमशेर, कलाबहादुर माथवर सिंह थापा, नेपाल मण्डलेश्वर श्रीनिवास मल्ल, नेपालेश्वर यक्ष मल्ल। यसको सही जवाफ रहेको छ अप्सन बी पहिलो र दोस्रो ठिक, अरू गलत। क्वेसन नम्बर 91, नेपालमा हेलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन बी लमजुङ गरिएको छ।
क्वेसन नम्बर 92, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? यसको सही जवाफ रहेको छ option B Rigveda. Question number 93, सही विकल्प छान्नुहोस्। पहिलो दिएको छ उपत्यकामा लिच्छवी कालदेखि नै 14 वर्ण 18 जातको परम्परा थियो। दोस्रो रहेको छ जयस्थिति मल्लले 4 वर्ण 64 जातमा विभाजन गराए। तेर्सो रहेको छ पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भनी उच्चारण गरे। अप्सन सी पहिलो, दोस्रो र तेर्सो ठिक रहेका छन्।
जसअनुसार।
क्वेसन नम्बर 94, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा कति जात बसोबास गरेका छन्? यसको सही जवाफ रहेको छ अप्सन डी 142 जाति। क्वेसन नम्बर 95, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहन गयो? यसको सही जवाफ रहेको छ option A Somvanshi. Question number 96, Pratap मल्लले रानीपोखरीको निर्माण कहिले गराएका थिए? यसको सही जवाफ रहेको छ अप्सन सी विक्रम सम्वत 1727मा निर्माण गराएका थिए। क्वेसन नम्बर 97, नामको अगाडि समति लेख्ने राजा को हुन्? यसको सही जवाफ रहेको छ option B Jitamitra Malla. Question number 98, पशुपतिमा महास्नान गराउने चलन कसले चलाएका थिए? यसको सही जवाफ रहेको छ option C Abhay Malla. Question number 99, Gopal वंशावली अनुसार पशुपतिको मन्दिर कसले बनाएका थिए? यसको सही जवाफ रहेको छ अप्सन डी सुपुष्प। सल्लाह सुझाव दिनुहोला। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।